हेलो, नमस्कार, गुड मर्निङ, शुभ प्रभात। र आज नेपालीको जुन कुरा तपाईँले सिक्नुहुँदैछ, आज तपाईँलाई सिक्नु मन परेन भने कुनै न कुनै दिन कहीँबाट त तपाईँले सिक्नै पर्छ हो। तपाईँले यो एउटा नयाँ सिक्नुहोस्, तर तपाईँ नेपालीको छोरो र नेपालीको छोरो भएपछि, छोरी भएपछि नेपाली बोल्नु नसके बहुत शर्मको कुरो पनि हुनेछ। हुन्छ, आज हामीले सिक्दैछौँ यबाट नै, जस्तो हामीले हिजो पनि सिक्यो। यमा आकार लगाउँदा या, तपाईँले पढ्नुभएको होला बाह्रखरीमा य, या, इ भनेर। यसैबाट संजोग लगाउँदा कस्तो शब्द बनिन्छ त्यो हामी आज सिक्दैछौँ। र welcome to YouTube channel SR tutorial. यदि तपाईँ पहिलोचोटि हुनुहुन्छ भने यस भिडियोलाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। हवस् त सुरु गरियो है। ल अब हेर्नुहोस्, यहाँनिर यो एउटा क भयो हैन, यो त सबले चिन्छ। यसलाई संजोग बनाउँदा क संजोग हुन्छ, क संजोग हुन्छ। अन्त यसमा पुरा क भन्छ, यसमा चाहिँ अ हुँदैन। क भनेर हाम्रो घाँटीको चेपमा यसरी अड्किन्छ क। अब यो कमा क संजोगमा य लगाउँदा चाहिँ के हुन्छ? क्या हुन्छ। के अरे?
क्या।
क्या। यो क क्या, यो फेरि यो क्यमा क्य आकार क्या हुन्छ, क्या बात हैन।
क्या।
ए क संजोग य आकार क्या, यो चाहिँ क्य, यो क्या, कुरा बुझ्यो? क्य क्या। र अब यो घरिघरि नहेरौँ, कदेखि ख आउँछ भनेर यादै छ। ख संजोग य ख्य, ख संजोग य आकार के भयो?
ख्या।
ख्या। सबलाई थाहा छ है। अर्को छ ग संजोग य ज्ञ, ग संजोग य आकार ज्ञ आकार ज्ञा, ठिक छ। घ संजोग य घ्य, घ संजोग य आकार घ्या, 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 या पनि होइन घ्या। अब अङ्ग संजोग हलन्त आएपछि अङ्ग संजोग ञ, अङ्ग संजोग ञ, ञमा आकार न्या। लौ खस त। अब यहाँबाट लेख्छ च, च संजोग या आकार च्या हैन, च संजोग य च्य,
च्या। च्य।
च संजोग या आकार च्या,
च्या।
छ संजोग या य क्ष, छ संजोग या आकार छ्या।
छ्या। छ्या।
भिडियो स्किप नगर्नुहोस् है, भिडियो स्किप गरे सक्यो। हतार हतार अगाडि बढाउनु लागि भिडियो अगाडि लाँदैछ होइन, गरेर सक्यो। छ संजोग या आकार छ्या। ज संजोग य ज्य, ज संजोग य आकार ज्या।
ज्या। ज्या।
अब झ कसो हुन्छ? झ संजोग य झ, झ संजोग या आकार झ्या,
सर।
हैन, झ संजोग या आकार झ, झ संजोग या आकार झ्या। अब यको छोडिदिउँ, ट संजोग य ट्य भनेर पढेँ होइन, योभन्दा अलिक अगाडिको भिडियोमा ट संजोग य ट्य, ट संजोग या आकार ट्या, त्यसरी नै ट्या ठ्या ड्या ड्या हुँदै जाने। ड संजोग य ड्य, ड संजोग य आकार ड्या। त्यसले गर्दा दुइटै ड्या ड्या हुँदैन, यो ड्य ड्या ड्य ड्या। त्यसरी नै ढ लेख्नु आउँदैन, ढ संजोग यस हुन्छ, ढ संजोग या आकार ढ्या। म किन संजोग भन्दैछु भने हलन्त लगाएपछि संजोग भनिन्छ, आदि बनिन्छ, त्यसको भेलु आदि, आदि ढ जस्तो ढ्या, ढ्या भए ढ संजोग य ढ्य नै हुन्छ, य भने ढ्य हुन्छ, यामा ढ्या। जस्तै ढ संजोग अब य आकार ढ्या, मर्दैन संजोग य न्य हैन, मर्दैन संजोग य आकार न्या हैन। क्या सजिलो। ल अब नानी हो, झ लेख लेख, भने चाहिँ यहाँ सम्झिनु पर्ने झ संयोग य झ। नानी हो लु च लेख त भन्यो भने चाहिँ यो लेख्यो भने चाहिँ कतिखेर डडालामा पेटी आउँछ गर्छ थाहा पनि हुँदैन हो। के लेख्नु पर्यो? झ भने चाहिँ यो लेख्नु पर्यो हो। हो के लेख्नु? च्या लेख त भन्यो भने यो लेख्नु पर्यो हो। च्या लेख त भने यो लेख्यो भने डडालामा कतिखेर पेटी आउँछ थाहा हुँदैन हो। यहाँनिर न्य न्या हुँदैन। अब त सन्जोग भने त सन्जोग य त्य,
त्या
त सन्जोग या आकार त्या, थ सन्जोग य थ्य,
त्या थ्य
थ सन्जोग या आकार थ्या हो। ध सन्जोग य ध्य, ध सन्जोग या आकार ध्या हो।
ध ध्या
अब पको कुरा आयो, प संजोग य प्य, प संजोग या आकार प्या हैन।
प्य
फ संजोग यस्तो हुन्छ, फ संजोग य फ्य, फ संजोग या आकार फ्या।
फ्या ब्या
के अरे? फ संजोग या आकार फ्या, फ्य फ्या।
फ्या
बको कुरा आयो, ब संजोग य ब्य, ब संजोग या आकार ब्या हो।
ब्य ब्या
भ भ संजोग य भ्य, भ संजोग या आकार भ्या हो।
व
म संजोग या आकार म्य, म संजोग या आकार के भयो?
म्या।
म्या, म्य म्या।
हेलो।
अब यको कुरा गर्छ, य संजोग य य,
य या
य संजोग या आकार या, या होइन या, या हो त्यस्तो।
या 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 इ या
अब र संजोग चाहिँ यस्तो हुन्छ है। अब त्यहाँदेखि फेरि र संजोग य रे रे रे, र संजोग या आकार र्या
रे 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 रे
हो। अन्त ल संजोग यस्तो हुन्छ, ल संजोग य ल्य, ल संजोग या आकार ल्या हो।
ल्या
व संजोग यस्तो हुन्छ, व संजोग य वे वे वे, व संजोग या आकार व्या हो।
वे वे वे
तालबेस कस्तो हुन्छ? यस्तो हुन्छ होइन, होइन? तालबेस, तालबेस संजोग यस्तो हुन्छ, तालबेस संजोग य स्य, तालबेस संजोग या आकार स्या।
छ्या
मर्दैछ कस्तो हुन्छ? मर्दैछ यस्तो हुन्छ। मर्दैछ संजोग कस्तो हुन्छ? मर्दैछ संजोग य स्य, मर्दैछ संजोग या आकार स्या,
छ्या
मर्दैछ संजोग या आकार स्या हो। ह कस्तो हुन्छ? ह यस्तो हुन्छ हैन? कस्तो हुन्छ अरे ह? यस्तो हुन्छ। अन्त हको संजोग चाहिँ यता यो सिधा लानुपर्छ। ह संजोग य या,
या
ह संजोग या आकार या हो।
या
अडा संजोग कस्तो हुन्छ? अडा यो भइगयो, हलन्त आएपछि हडिया
अरिगा अरिगा
हडिया, फेरि हडियामा आकार लाउँदा हडिया।
खुरिया
सजिलो। धेरै धेरैजनाले यो अडिया जान्दैन क्या, भन्नु पनि सक्दैन। तर आज तपाईँ जान्ने हुनुभयो है। हडिया अडिया अडिया
आइया आडिया आडिया
अडिया अडिया।
आडिया।
ल स लेख त भन्यो भने चाहिँ यो लेख्यो भने कतिखेर डडालोमा पेटी आउँछ याद पनि हुँदैन।
त्यो कुराको अरिया।
या हडिया हो।
यस।
अक्ष कस्तो हुन्छ?
अक्षय यस्तो राजा अक्षय।
अक्ष, अक्षको कुरा नगरौँ होला यो अहिले।
यस।
अक्ष संयोग या आकार छ्या पनि हुन्छ, छ्या हो।
छ्या
अक्ष संयोग या क्ष हो, क्ष आकार लगाएपछि छ्या, आ हो नि त होइन, छ्या।
छ्या छ्या
अब त्र चाहिँ त्र संयोग यसो हुन्छ, त्र त भएन, यो त त्रय, त्रय चाहिँ कस्तो हुन्छ?
अ उ
त संयोग र त्र आदि त्रय भयो।
उ
अन्त त्रय त्रय।
य
ज्या संयोग य ज्ञ, ज्या संयोग याकार ज्ञा।
ग
नेपालीको चाहिँ कबाट सुरु हुन्छ लास्टमा गएर ज्ञामा सकिन्छ। ज्ञामा पुगेपछि मात्र ज्ञानी हुन्छ। बिचमै छोड्यो भने के हुन्छ? त्यो आधा कल्चे हुन्छ। कुरा बुझ्यो? आधा कल्चे हुन्छ। हवस् त, त्यसलाई बिदा गरौँ। तपाईँलाई अब यो पढिसकेपछि जे जे लेख्नु लायो त्यही त्यही थ्याप थ्याप लेख्नुहोस् त। आमामामा, नेपालीमा तपाईँ बिजुली हुनुहुनेछ। हुन्छ, अब हेर्दै जाउँ। तपाईँलाई शुभ बधाई छ।